स्वाद कस्तो भयो खाइहेर्नु त? मिठो भन्नु फिर्ता लान्छु।
Very good.
मिठो भने पैसा फिर्ता हो।
A1।
ए वान छ?
मलाई नि
छोरो त खत्रै जन्माउनु भयो ड्याडी है।
बाउ कस्तो छ?
हजुर के ड्याडी? हत्तेरी बाहिर उहाँ रक्सी नखानु भनेर रक्सी छुटाउनु लाग्यो, यता आफ्नो खिर झन्डै डढेछ।
कहाँ हो दाउरा बोकेर? के हो यो बाँस? निकाला। के गर्न?
यस्तै गरी काट्नलाई।
मिठो भयो छोराले पकाएको चिया।
ओहो, छोरो कसको नि?
छोरो बाउको अरे।
बाउको अरे भन्नुहुन्छ फेरि।
लगभग सकिन लाग्यो।
सकिन लाग्यो, तर अब यस्तै छ हजुर, के गर्नु गाउँघरमा अब।
जति दिन बस्यो एकदम रमाइलोको साथ बसियो होइन। अब
गाउँघरमा माछा मासु पाइँदैन, यस्तै आलु उसिनो खायो है।
आलु उसिनेर खानुपर्छ, इस्कुसको चाना भुट्यो, यस्तै त हो नि, तार्यो, इस्कुसको रोस्ट बनायो होइन।
यस्तै छ अब छैन, यस्तै त छ। ल चाख्दै गरौँ, ल चाख्दै गरौँ त। मलाई एउटा कपडे चाहियो।
सबैजना चाखौँ न।
झ्याप्प कपडेसँग खाइदिने।
म आउँछु, खाँदै गर्छु, म आइहालेँ।
झ्याप्प कपडे एउटा झिरिङमा पार्ने हो।
त्यहाँ किरा भएको खबर होला नि, विचार गरेर।
किरा नभएको।
यस्तै छ हाम्रो बर्खामा होइन, साउन भदौ
पानी त्यस्तै छ, परेर पानी बाहिर पानी परेर बिजोग छ। ऊ गड्याङ गुडुङ गर्दैछ। ल आज बिहान पुरै मौसम पुरै खुलेको छ, घाम लागेको छ, दिन खुलेर। हिजो आज चाहिँ दिउँसो दिउँसो घाम लाग्ने, अनि 2 बजे पछि पानी पर्ने, बिहानदेखि घाम है। विपसी कता फेरि यो दाउरा बोकेर एक भारी। कहाँ हो दाउरा बोकेर?
होइन यो
के हो यो बाँस?
निगाला यसरी काट्नेलाई, यस्तै गरी काट्नलाई।
निकाला। के गर्न? किन सिमीलाई?
सिमीलाई यो हिजो मैले काटेको त हो,
ए अनि अहिले कता त?
अहिले त उता सिमी बारीमा भित्रपट्टि
ए ल ल, म त आउँदिनँ है, मलाई जुका लाग्छ।
जुका लाग्छ, म जान्छु।
ल केही भन्नु छ उस हाम्रो सब्सक्राइबरहरूलाई?
सब्सक्राइब गर्नुहोस्, जाँगर गर्नुहोस्, सिमी फलाउनुहोस्, कमेन्ट गर्नुहोस्, सिमी ल्याइदिन्छु सब्सक्राइब गर्नुभयो भने।
सिमी ल्याइदिन्छु म हजुरको लागि भनेर। म यस्तो गाउँमा आएर यस्तो दुःख गरिरहेको छु।
होइन, मेरै लागि गरेको हुँ दुःख चाहिँ, जसले पनि दुःख आफ्नो लागि गर्ने हो, दुःख भनेको भोगेर आत्मालाई देखाउने हो भनेर अर्कालाई नसुनाउने हो होइन।
टोपीमा अहिले त फेरि यो टोपीमा बी फर बिवसको ट्याग लागेको टोपी लगाइसकेको रहेछ होइन।
छ जुका ला जुका
सिस्नोले पोलो खै जुका?
अघि नै तल तिनवटा टिपेर आएको।
ल ल ल,
गएँ है, ओके।
हस् हस्।
हो म त गाउँको गोठालो, बजार जान पाइन, खान्थे होला कमला, बिस्कुट मिठाई ल्याइन, के खान्छौ र कमला। अच्छै ए अब म सिमी बारीतिर लाग्दैछु। गाइस हेर्नुहोस्, सिमी चाहिँ कहाँनिर हो देखिँदैन त है। ऊ त्यो हो सिमी बारी हो, त्यहाँनिर गाड्नुपर्ने यिनीहरू। अनुहार नै राम्रो आएन घामले। अब जाने बाटो कताबाट हो त्यति साह्रो थाहा पाउँदिनँ है म पनि। यत्रो भारी बोकेर हिँड्नु परेको छ, कोदाबारी कोदाबारी हिँड्नु पर्यो, बाटो देख्दिनँ। यो कोदो चाहिँ गाईलाई छर्नु भएको अरे। अब आइया, अब मैले गाड्ने भनेको चाहिँ हो सिमी चाहिँ यहाँ भर्खर यस्तो बिरुवा भएका रहेछन्। अब यसलाई आइया सिमीमा ठ्याक्क थाङ्रा हाल्ने बेला भएको रहेछ। अनि ड्याडीले हिजै म हालिदिन्छु भन्दै हुनुहुन्थ्यो, अनि मैले म हालिदिन्छु यति काम त म गरिहाल्छु नि यस्तो कामहरू त भनेर फेरि ड्याडीले नहाल्नु भनेर यो चाहिँ पोहोरको काटेर राख्नु भएको रहेछ। निगाला पोहोरको भन्दा नि अस्ति मङ्सिरतिरको हुनुपर्छ यो मेरो विचारमा। अनि यति सिमीलाई हिजो अस्ति त्यहाँ हालेँ। यहाँ हल्लुबेदको रुख छ हाम्रो, हल्लुबेद हो यो चाहिँ, हलुवाबेद। अनि इस्कुसको झाङ। अब यहाँबाट उँधो फर्क्यो भने चाहिँ पुरै इस्कुसै इस्कुस छ हाम्रो घर वरिपरि सबै इस्कुस छ, केरा छ, त्यहाँ दुई तिन गरा ऊ पनि रोप्नु भएको छ, फुल रोप्नु भएको छ, पर एकजना मान्छे लाएर रोप्नु भएको अरे। अनि त्यो चाहिँ कस्तो फुल भने तिहारमा उ गर्ने कि मखमली फुलहरू अनि सयपत्री फुलहरू रहेछ। यहाँ केराहरू, के अरे केरा होइन यो त काँक्रो छ। यहाँदेखि सबै इस्कुस घारी हो तल घरसम्म, अनि उता घरको अगाडिपट्टि पनि इस्कुस छ। यस्तै छ हजुर हाम्रो गाउँ त।
जस्तामा ख्याल लागेको छ हाम्रो घरको जस्तामा। अब यो 1-2 वर्षपछि म जस्ता पनि फेरिदिन्छु। सबै यो रङ्गिन जस्ता जस्तो चाहिँ हुँदो रहेछ। यो जस्ता चाहिँ एकदम छिटो ख्याल लाग्दो रहेछ, 4-5 वर्षमै ख्याल लाग्यो। हो म त गाउँको गोठालो, बजार जान पाइन खान्थ्यो होला कमला। हात काटेको थियो, म यही गरेर लिएर आइछु फेरि, नबानिकन आएको छु, दुख्छ फेरि मलाई। घाम यस्ता कडा लाग्यो कि होइन, आँखै हेर्न सकिनँ। तर मैले एक मुठो ल्याएको थिएँ, त्यति पो भयो। यता अझै आधीभन्दा नि धेरै बाँकी रह्यो, फेरि लिन जानुपर्ने भयो। ए फेरि दुःख छ भन्नु हुँदैन कहिले पनि, काम गरेर कहिले पनि मान्छे दुखी र दुःख हुँदैन। खाना नपुग्ने मान्छे, काम गरेर पनि खाना नपाउने मान्छे, त्यस्तो मात्रै दुखी हो। टन्न मिहिनेत गरेपछि खाना नि पुग्छ, जाँगर गर्नुपर्छ, काम जे पनि गर्नुपर्छ। अब यतिले पुगेन भनेर यसलाई छोडेर हिँड्न हुँदैन। यसरी म जसरी तल पुगेर फेरि ल्याएर यसलाई कम्प्लिट गर्नुपर्छ, काम आधी छोड्नु हुँदैन। म गएँ फेरि अर्को निगालाको थाङ्राको भारी लिएर आउँछु। अब यो चाहिँ यहाँ बाटोको छेउमा भएको हो, गोठको छेउमा। यो पनि अस्ति मैले नै गाडेको हो। यो चाहिँ मैले देखाउन पाइनँ, त्यो दिन पानी अलिअलि सिमसिम सिमसिम परेको थियो, क्यामेराम्यान जुकादेखि डराउने, अनि डर लाग्दा लाग्दा त ल्याउनु भन नि भनेर मैले यो चाहिँ अस्ति आफैले गाडेको मात्रै हो। अनि यहीँ तरकारी बारी हुन्छ भोलि पर्सि, यहीँ गाईको गोठ हुन्छ, यहीँ घर हुन्छ। बर्खामा त यस्तै हो, हिलो सिलो हुन्छ होइन, हिउँदामा त बडो रमाइलो हुन्छ। यो डिलको फुलहरू मैले रोपेको अस्ति आएर उताबाट सारेको होइन। अनि यहाँ वृक्षारोपण कार्यक्रम नै छ, हिजो केरा पनि यतै रोपेको। यस्तै छ हजुर, यस्तै छ हाम्रो गाउँघरको बसाइ। अब यहाँ बार्ने भनेर मैले यति गरेर छोडेको छु हिजो, अब भ्याएसम्म आज बार्छु म यो। हेर्नुहोस् है, मैले फेरि लिएर आएँ एक भारी। अहिले चाहिँ अहिलेको भन्दा धेरै ल्याएको छु, अनि अहिलेले आधी पनि भन जस्तो लागेर अब फेरि गाडिसक्छु है त। ल हेर्नुहोस् है, यो चाहिँ मैले यसरी गाडेको छु। गाड्न चाहिँ मजाले गाडेँ, बाक्लै गाडेको छु। यहाँ वल्लो छेउमा चाहिँ अलिकति पुगेन, अब झपक्क सिमी फल्छ, मिठो अर्ग्यानिक सिमी खान पाइन्छ। त्यो भएर यतिको काम चाहिँ गरेँ आज। अब घाम पनि गयो गाउँमा है, आउन मन लाग्छ, आयो काम देखिन्छ, काम गऱ्यो। अनि अनुहार डढेर कालो भइसक्यो, मान्छे नि कालै भइसकेँ। अनि चाया पोतो उसो ए के के आइसक्यो मुखमा, घामले हो भन्छन्। क्याप टुपी लगाएको छु, टक्क क्याप लाएर भए नि काम गरेको छु। अनुहार जाबो भनेको त्यस्तै हो, जति मेकअप गरे पनि जति राम्रो भए पनि केही हुनेवाला छैन। मन राम्रो हुनुपर्छ, मन सफा हुनुपर्छ, त्यति हो।
अनुहार जाबो भनेको त्यस्तै हो, जति मेकअप गरे पनि जति राम्रो भए पनि केही हुनेवाला छैन। मन राम्रो हुनुपर्छ, मन सफा हुनुपर्छ, त्यति हो।
मम्मीले बिहान चिया चाहिँ
गाइज, म चाहिँ उता माथिबाट निगालामा के अरे सिमीमा निगाला गाडेर आएँ।
निगालामा सिमीमा निगाला हालेर
मम्मी चाहिँ यहाँ बसेर नाङ्लामा चट्ट यस्तो केलाउँदै हुनुहुँदो रहेछ।
क्यामेराम्यानले पनि हो है,
क्यामेराम्यानले पनि हो, क्यामेराम्यानको खुट्टो देखियो। अम्मा क्यामेराम्यान देखाउनु नहुने, खुट्टो देखियो, कति लामो खुट्टा छ नि क्यामेराम्यानको फेरि।
क्यामेराम्यान खुट्टाभरि घाउ आयो नि देखाउनु हुँदैन।
अहिले पुरै एलर्जी आएर क्यामेराम्यानलाई बिजोक छ। क्यामेराम्यान चाहिँ गाउँतिर खासै फाप्ला जस्तो छैन।
नफाप्ने फाप्दो रहेछ, नफाप्ने रहेछ क्यामेराम्यानले
हजुर फापेन, गाउँ फापेन। अब सहरतिर छिराउनु पऱ्यो क्यामेराम्यानलाई। एउटा राम्रो केटो खोजिदिनु होला क्यामेराम्यानलाई। अब जाँड रक्सी नखाने, चुरोट बिँडी त्यस्तो खैनी, त्यो गुटखा पराग त्यस्तो केही नखाने खालको, म जस्तै खालको एउटा केटो खोजिदिनु, ज्ञानी ज्ञानी खालको।
दिवस जस्तै।
म ड्याडीलाई चिया बनाइदिन्छु। अब ड्याडी कति जानु खै? ड्याडी हुनुहुन्न, म चिया बनाइदिन्छु। अब ड्याडी चाहिँ चिया एकदमै धेरै रुचि राख्ने मान्छे। चिया पकाउन आएको हेर्नुहोस् त, अनुहारमा बिजोक भए गाउँ आएपछि यस्तै हुन्छ। अब पुरै यतातिर नि ओहो पसिनाले भतक्कै रहेछ, हात खुट्टा चट्ट धुन्छु। त्यसपछि म चिया पकाएर, मिठो चिया पकाएर ड्याडीलाई दिन्छु। जे होस् गाउँमा अलिअलि दुःख त छ नै होइन, दुःख अनुसार दुःख गरे पनि अब यहाँ चाहिँ प्रशस्त चिज पाइन्छ कि, तरकारी किन्न जानु परेन होइन। अनि यतै प्रशस्ति छ, प्रशस्ति छ पुरै। ड्याडी यतै हिँड्दै हुनुहुन्छ, अब ड्याडीलाई चिया चट्ट खुवाउँछु। जे जे खान मन लाग्छ खान खायो है, नाकमा पनि डन्डीफोर आएको छ। जे जे खान मन लाग्छ खायो, जे जे गर्न मन लाग्छ गरौँ, तर बिहान 2 घन्टा बेलुका 2 घन्टा मजाले काम गर्ने, त्यतिले पनि पुग्दैन हाम्रो काम त। लगभग लगभग 6 घन्टा जस्तो चाहिँ हामी कामै गर्छौँ। ड्याडी पनि काम गर्नुहुन्छ, मम्मी पनि गर्नुहुन्छ, म पनि गर्छु होइन। अनि भाइ हुँदा भाइले पनि गर्थ्यो, भाइलाई पनि एकदम धेरै सम्झेको छौँ हामीले। भाइ चाहिँ यस्तो बाहिर काम गर्थ्यो, म चाहिँ किचनमा काम गर्थेँ पहिला भाइ हुँदा चाहिँ। अनि मैले यहाँ च्याट्ट चिया पकाएर राख्थेँ, भाइले चाहिँ बाहिरतिर गएर सबै कामहरू गरेर बाहिर घर बाहिरको कामहरू चाहिँ भाइले गर्थ्यो है। अनि यस्तो सिमीको थाङ्राहरू काट्न मैले पर्दैन थियो, बारहरू बार्न भाइले बारेको बारहरू छ अहिले पनि फुलको। अनि भाइले चाहिँ बाहिरको घर बाहिरको सबै काम गर्थ्यो। फेरि म घरभित्र कम्प्लिट गरिदिन्थेँ। अनि बेलुका रोटी बेल्नेतिर, अनि रोटी बेल्ने, अनि त्यसपछि यो दुध रोटी पकाउने यस्तो काममा चाहिँ फेरि भाइले पनि साथी गर्थ्यो होइन। अनि एकदम हार्ड कामहरू छ भने भाइलाई म पनि साथी गर्थेँ, भाइले घाँस पनि काट्थ्यो होइन। अब जे होस् दाजुभाइ चट्ट मिलेर गरिन्थ्यो। अहिले चाहिँ एक्लो चाहिँ एक्लै पुरै कम्प्लिट एक्लै जस्तो भएको छु होइन, अलिक एक्लो फिल पनि भएको छ। त्यही हो, अब यस्तो बेलामा चाहिँ दाजुभाइ हुँदाखेरि धेरै सहज हुन्थ्यो। अहिले चाहिँ एक्लै नै एक्लै नै छु म, अलिक अब रमाइलो लागेको छैन होइन। तैपनि अब अमेरिका गएको छ, अब दुःख गरिरहेको छ उता पनि भने जस्तो चाहिँ लाग्छ। सँगै हुन पाएको भए हुन्थ्यो भन्ने चाहिँ फेरि छुट्टै अर्को कुरा पनि हुन्छ। यस्तो छ हजुर। सम्झ्यो भने अलिअलि अब पिर पनि लाग्छ है, सानो केटो कसरी गर्दैछ के गर्दैछ। हुन त मभन्दा धेरै फेरि बाठो पनि छ, ज्ञानी पनि छ होइन। त्यो भएर जे गर्छ राम्रो गर्छ भन्ने पनि छ, त्यति चाहिँ ढुक्क छ। हस् त म चिया पकाउँछु। हामी चाहिँ चिया एकदम खाने पऱ्यौँ। फेरि मैले यहाँ चट्ट चिया बसालेको छु। अब यहाँ कति आनन्द छ हेर्नुहोस्। मैले दुध यहीँ आफ्नै बारीबाट के अरे आफ्नै गोठको जुत्ता लगाएको कि भन्ने डर छ कि फेरि आफ्नै गोठमा आफ्नै हातले दोहोरो ल्याएको चट्ट दुध छ यही। अनि अब दुःख त हुन्छ काम गर्दा, तर अर्ग्यानिक चिज अनि त्यसपछि अब यस्तै मिठा मिठा बिना केमिकलयुक्त शुद्ध चिजहरू खानालाई अलिअलि दुःख त गर्नुपर्छ नि होइन। फेरि यो दुःखले, यो कामको दुःखले कहिले पनि मान्छे रोगी हुँदैन। कामको दुःखले मान्छे झन् हेल्दी हुन्छ, मलाई त्यस्तो लाग्छ। हाम्रो ड्याडी हेर्नु, अब म ड्याडीसँग हिँड्न सक्दिनँ, अझै पनि ड्याडीले गर्ने जति काम म गर्न सक्दिनँ। ड्याडी एकदम हेल्दी हुनुहुन्छ, यो सबै कामले हो, कसरतले, एक्सर्साइजले हो। मम्मी पनि त्यस्तै काम गर्नुहुन्छ। अनि खाना पनि यस्तै अर्ग्यानिक अर्ग्यानिक छ। अहिले हामीले उताबाट काठमाडौँबाट आएर जे जे पकाए पनि, जे त्यसो रोस्टहरू, त्यो बाहिरी खानाहरू जस्तो टाइपको बनाए पनि ड्याडी मम्मीको खाना भनेको एकदम अर्ग्यानिक हुन्छ, लोकल हुन्छ। यहीँ आफैले आफ्नै हातले टिप्ने, आफ्नै हातले पकाउने, खाने, टेस्ट नै फरक हुने, दाउरामा पकाएको स्वादै फरक हुने होइन। यहीँको सामान काठमाडौँ ल्याएर खायौँ भने पनि त्यति स्वाद आउँदैन कि। यहाँको टिपेर ल्याएर भर्खरै पकाएर यहीँ आगो बालेर यहीँ पकायो भने यहाँ लोकल स्वाद आउँछ कि, त्यस्तो मजा लाग्छ कि हामीलाई चाहिँ। त्यो भएर म घरमा अब म सकेसम्म महिनामा नभए म पनि अब 2 महिना दुई दुई महिनामा घर आइपुगेकै हुन्छु। बाटो अप्ठ्यारो छ, गाह्रो छ, तैपनि मलाई आउनु मन लाग्छ। प्राणभन्दा प्यारो छ हामीलाई गाउँघर चाहिँ। छ ठुलो चाहना मेरो आमालाई हँसाउने छ ठुलो। यो हेर्नुहोस् है, यो चाहिँ हामीले हिजो बनाएको चिप्स हो है। एक बट्टा बनाएर राखिदिएको छौँ ड्याडी मम्मीको लागि, यत्रो बट्टामा छ। अब यसो बेला बेलामा तल तल लाग्दा खानुहुन्छ। अब हामी छिट्टै फर्किनुपर्छ काठमाडौँ भनेर पनि हो, यति बनाएर राखिदिएका छौँ। अब उताबाट पनि पठाउँछौँ कहिलेकाहीँ, कहिले कसो कहिले कसो उताबाट पठाउँछौँ। मम्मीले मिलाएर राख्नुभएको, अब गाउँघरको यस्तै त हो नि होइन, मिलाएर राख्नु भएको छ यतातिर। यो लसुन केलाएर राखेको थियो, यो के के कागती सागती, यो घिउका बट्टाहरू यस्तै यस्तै छ है हाम्रो यो। अनि यतापट्टि चाहिँ मम्मीले नै राख्नुभएको यो चियापत्तीहरू अनि मसलाहरू चाहिँ यता राख्नुहुन्छ। मम्मी चिया मम्मी खाने हो? जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर।
प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता जता, यहाँ छन् बुद्धका आँखा। कसलाई जुका लागेछ?
रगत आएको छ?
आएको छ, आएको छ, रगत आएको छ। मम्मीले जुका लागेछ। आएको छ, हेर खुट्टा नि फुटेछन्।
फुटोस् फुटोस्,
यहीँ लागेर गएको रहेछ त।
त्यो त लागेको मात्रै हो।
ए तेरी, त्यस्तो नगर्नु न है, त्यस्तो नगर्नु।
त्यसमा त लागेको
होइन, ऊ हाम्रो चाहिँ खुट्टाले टोकेको थाहा पाउँछ, मम्मी त्यो खुट्टाले थाहा पाउँदैन।
ड्याडीलाई कति लाग्छन् होला दिनभरि?
हो, टोकेकै थाहा हुँदैन र?
हो यो त अनि पहिलादेखि त्यस्तो, यो खुट्टा त चलाउँदैन थियो, अनि आजकल त भरे चलेको त हो नि यो।
हो, थाहा हुँदैन नि। औँला चल्दैन थियो त्यो पहिले
पहिला
आउँदो रहेछ त मम्मी।
अहिले त यस्तो चल्थ्यो नि।
त्यति बेला यही खुट्टा हो नचलेर काठमाडौँ गएको।
हो त्यही यस्तो औँलै यसो गर्दैन थियो नि,
हो,
यसो चिमार्दा उठ्दा छुँदा थाहा हुन्थ्यो नि त त्यहाँ।
थाहा हुन्छ।
सिमर्दा ओर्दा दुख्छ,
यतातिर त थाहा हुन्छ, यता पछाडि चिमाउँदै।
मम्मीको नसा च्यापिएको त्यतिखेर।
अँ औँलाको त्यही खुट्टा थाहा पाउँदैन।
अनि मम्मीको सँगै अपरेसन गर्नेको मान्छे खुट्टै चलेन पछि।
अनि
चलेन नि।
मम्मीको थेरापी गरी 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 कति 2 महिना गर्नुभयो, 3 महिना?
मेरो त अहिले यस्तो खुट्टा सुट्टा चल्ने, चप्पल
2-3 महिना गरिगरी के समता हस्पिटल कि ममता हस्पिटल कि के भन्ने रहेछ
सप्पल लाउने ओर्ने हुँदैन थियो नि त। अहिले त चप्पल लाएरै हिँड्छु नि त।
सारा
सहारा।
सारा फिजियोथेरापी उसमा छ होइन, चक्रपथ।
केयर अस्पताल। मम्मी हिँड्नै सक्नुहुन्न थियो नि त्यतिखेर।
त्यतिखेर त्यति त कस्तो भएको थियो
हिँड्नै सक्नुहुन्थेन? कसरी
अलि लामो बाँच्ने भए 1 किलो पनि वेट नउठाउनु भनेर छोडेको नि मम्मीलाई कति थेरापी गरी गरी। अहिले अब गाईको खोरै बोक्नुपर्छ, के गर्ने,
भोलि त बोकेको छैन है, नभए कुरा नगर्नु।
है मम्मीलाई यो मलाई थाहै थिएन खुट्टो त्यसरी त।
कसले बोकिरहेछ त बारीबाट टिपेर ल्याउँदा त्यहाँ
ऊ त्यति त टिपिहाल्छु नि होइन, सक्नु भए त के गर्नु।
भातको कुकर मैले झिक्दिएको कति महिना त
ए नहुने कुरा नगर्नु, मिराले गरेको त्यतिखेर त मिरा थिए।
उचाल्न नहुने भएर हो।
मिरा नहुँदा त मैले गरेँ होला नि त।
चल्यो भए नि अरूले गरेको भयो नि त होइन।
प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता जता। चाय is ready. खाउँ खाउँ लाग्ने चाय। कलर चियाको कलर कस्तो भयो?
आउला
चिया लिएर आउँदैछु। स्वाद कस्तो भयो खाइहेर्नु त? मिठो भयो भने फिर्ता लान्छु।
Very good, A1।
मिठो भनेर पैसा फिर्ता हो।
ए वान छ?
मलाई लिएर आएको छु।
छोरो त खत्रै जन्माउनु भयो ड्याडी है?
बाउ कस्तो छ?
हजुर
छोरो त खत्रै जन्माउनु भयो ड्याडी है। बाउ कस्तो छ? हजुर।
के ड्याडी?
फेरि डाइलग दिदी ड्याडी त्यो
बाउ अनुसारको छोराछोरी हुनु भने यस्तो गर्नुभयो त।
हो,
आमा अनुसारको पनि त हुनसक्छ नि होइन त।
ल मम्मी चाख्नु त, सुरुप्प पार्न त, मैले पकाएको खानेकुरामा त मम्मीलाई कसैले भेट्दैन।
खानेकुरा त मम्मीले जस्तो मिठो कसैले पकाउँदैन नि।
ल
खानेकुरामा खानालाई होइन, फेरि पकाउन मात्र।
पकाउन पकाउन त्यो खाइहेर्नु न पहिला, चिया मिठो भयो कि भन।
मिठो भयो छोराले पकाएको चिया,
ओहो, छोरो कसको नि?
छोरो बाउको अरे।
बाउको।
बाउको अरे भन्नुहुन्छ फेरि।
मिठो भयो छोराले पकाएको चिया। ओहो, छोरो कसको नि? छोरो बाउको अरे। बाउको अरे भन्नुहुन्छ फेरि।
बा आमाको दुवैको हो नि।
अनि बाउको भन्नुहुन्छ अनि।
चिया खाउँ
आमाको त अब 100% हो नि होइन, आमाले जन्माएपछि अनि बाउको भन्नु
ल। अब क्यामेराम्यानको नि प्रतिक्रिया पाउनु त, चिया कस्तो अनि छोरो कसको भनेर।
चिया खोइ। ओहो, चिनी चास्नी रहेछ।
हो, गुलियो हालेँ होला नि।
अरू सबै पर्फेक्ट।
ल चास्नी नै ड्याडीहरू अलिक गुलियो रुचाउनुहुन्छ नि त,
मलाई पनि गुलियो मनपर्छ।
बाहुनहरू गुलियोमा भुलिन्छन् भन्छन्।
होला पनि है, हो जस्तो पनि लाग्छ है अलिअलि।
हो नि,
हामी गुलिया खान्छ।
बिगन पनि खाइन्छ
खान्छु खान्छु। चट्ट घाँस काटेर आइयो र मोही खाइयो। घर आइपुग्दाखेरि यस्तो छ अवस्था। के हो यो? ऊ ऊ ऊ देख्नुभयो खिर, मम्मीले पकाएको खिर देख्नुभयो यहाँ? मम्मी आज नेट चलाउन जानुपर्छ तल है, सबै काम सकेर एकछिन एकछिन नेटमा जानुपर्छ आज सबैजना।
कहाँ कुद्नु भएको होला है? म त कुद्नु भयो त। हत्तेरी, बाहिर उहाँ रक्सी नखानु भनेर रक्सी छुटाउनु लाग्यो, यता आफ्नो खिर झन्डै डढेछ। यस्तै हुन्छ के, हात पनि धोएको छैन मैले, फेरि यत्तिकै खिर चलाएको छु। अब गएर हात खुट्टा धुन्छु। अब काठमाडौँ जाने दिन आउनु थाल्यो। अब खिर सिर खाने, काठमाडौँ जाने, यस्तै त हो नि हजुर हामी त। हो माता गाउँको गोठालो बजार जान पाइन, खान्थ्यौ होला कमला, बिस्कुट मिठाई ल्याइन, के खान्छौ र कमला, सुन्तला कि अमला के खान्छौ र कमला, सुन्तला कि अमला के खान्छौ र कमला। है भोलि पानी पऱ्यो भने कसरी हिँड्नु?
कसरी कसरी पानी त कपडा खुला गयो। रातभरि आयो त बिहान उक्लिनु त आज राति नै आएको नि पानी।
राति नै आयो म त केही थाहा पाइनँ, सुतेदेखि थाकेर होला यस्तो निदाउँछु म।
राति नै आएको थियो पानी त भरे त अहिले पनि आउँदैछ।
म त सुतेपछि एकैचोटि बिहान हो, बेहोसै जस्तो हुन्छ। धेरै गुलियो नि नखाउँ होला।
है।
त्यो प्लास्टिक ल्याइदिनु भएको भए म यहाँ हालिदिन्थेँ, त्यो फेरि पछि रङ गरेर कालो हुन्छ होला।
अहिले त म माथि जानै भ्याएको छुइनँ।
हजुर
अहिले त म माथि जानै भ्याएको छुइनँ।
कहाँनिर छ भन्नु त? तर अहिले गर्छु म हात खुट्टा धोएर खाना खाएर गरौँला है।
पानी परेपछि बारीमा जान सक्दिनँ भनेर फेरि बारीमा गएँ।
ठिक छ ठिक छ। अलिअलि डढेछ, झन् मिठो भएछ।
होइन, दुध चाहिँ गरेको।
दुध ढडेको बेसी हो, मिठो भएछ।
आज बिहानको खाना होइन त यो?
बिहानको खाना जाडो मौसममा तातो तातो खिर, अर्को मुन्टा, यस्तै छ हाम्रो बर्खा मास होइन, साउन के अरे
बारीमा फलेका फर्सीका मुन्टा आलुका परेको।
पानी त्यस्तै छ, परेन
भदौ भदौ।
भदौ लाग्यो।
पानी, बाहिर पानी परेर बिजोग छ। ऊ गड्याङ गुडुङ गर्दैछ।
कस्तो चैतको जस्तो भएको।
ल यो हिजोको स्थगित आदि काम गरेर छोडेको बार चाहिँ आज फेरि यसलाई सम्पन्न गर्नको लागि बिहान एकछिन उद्घाटन समारोहमा हामीले खिर खाइउरी सुरु गर्दैछौँ। खिर खाएको बल निकालौँ है, खिरमा घिउ हालिहाली खाएको बल दारी पलाएर हेर बिजोग छ मान्छेको अनुहार सनुहार।
थाकिसकेँ यार अब त
नभए साह्रो ह्यान्डसम मान्छे पो हो त होइन?
म। अब्बुई म त खतरा हो नि,
हजुर कस्तो जुका जस्तो तर्सिए है। हेक्सल त फलाम काट्ने होइन र?
यसले जे पनि काट्छ। ए डेरी मम्मीलाई नमस्कार भनेर धेरैवटा कमेन्ट आएको छ है, मैले यहाँ कमेन्टै स्क्रिनसट गरेर ल्याएको छु। सबैजनालाई नमस्ते भनिदिनु न।
नमस्ते एभ्रिबडी।
ठुलोबालाई पनि नमस्ते अरे सबैजनाले। ल अनि आज चाहिँ हाम्रो खानेकुरोहरू यहाँ यस्तो पाक्दैछ हेर्नुहोस्, चट्ट हेर्नु त है।
ओहो मासु खाने दाजुभाइलाई मासु ढिला भइसक्यो है पकाउनुलाई।
हो मासु खाने दाजुभाइ, अर्को भाइले उहाँ कतिवटा फिला खाएर हाल्दै थियो फोटो।
विशाललाई मैले हिजो भण्डारमा नै कुरो भएको थियो एकछिन, अनि किन आएको यता भन्छ, भण्डार किन आइसक्यो भने सोचेको थिएँ मासु लिन आएको भनेको। अनि के अरे
यति छ, यता पनि छ, पकाउँदैछौँ।
बिचबाट आफूलाई चाहिँ
यस्तै छ हजुर, यस्तै छ,
ल है साथीहरू यस्तै छ हाम्रो गाउँघर।
यस्तै छ है हजुर गाउँघर। यस्तै आलु सालु उसिनेर खानुपर्छ।
अब गाउँघरको बसाइ पनि लगभग सकिन लाग्यो।
टोकिन लाग्यो तर अब यस्तै छ हजुर, के गर्नु गाउँघरमा। अब
जति दिन बस्यो एकदम रमाइलोको साथ बसियो होइन। अब
गाउँघरमा माछा मासु पाइँदैन, यस्तै आलु उसिनो खायो है।
आलु उसिनेर खानुपर्छ, इस्कुसको चाना भुट्यो, यस्तै त हो नि, तार्यो, इस्कुसको रोस्ट बनायो होइन।
यस्तै छ अब छैन,
आलुको सेकुवा स्कुलको।
यस्तै त छ।
ल चाख्दै गरौँ, ल चाख्दै गरौँ त। मलाई एउटा कपडे चाहियो, झ्याप्प कपडेसँग खाइदिने हो।
सबैजनाले चाखौँ न।
अब नानी आऊ।
नानी आऊ न एकछिन त।
म आउँछु, खाँदै गर्छु, म आइहालेँ।
झ्याप्प कपडे एउटा झिरिममा पार्ने हो।
त्यहाँ किरा भएको अकबर होला नि ती, विचार गरेर छानेर।
किरा नभएका नभएका खान्छु। हजुर अलिक पुगेन नि, अब लास्ट भइसक्यो, लास्ट खानु भइसक्यो यहाँ। चाउचाउ खानुपर्ने भयो अब। कस्तो आगो बलेको यहाँ, आगो चाहिँ बबाल बलेको चाहिँ खतरा बलेछ ल आगो।
कति खाएको है, कति कति
तर्चिउरा सकी कहीँ छाकको खाइयो।
कति खाएको तरचिउरा पनि यहाँनिर।
यहाँ चाउचाउ रेडी भइसक्यो। मम्मी कर गरे गरे हुन्छ खाना भनेर नि।
साह्रै मिठो चाउचाउ छ। कति खाने है पेटमा पनि रोस्ट खायो, तरचिउरा खायो, चाउचाउ है।